नमस्कार, हामी राप्ती नगरपालिका अन्तर्गत यो पिप्ले भन्ने ठाउँमा छौँ, जहाँ केही दिन अघि मात्र निकुञ्जभित्रका सेनाहरूले निर्घात कुटपिट गरेर एकजना व्यक्ति राजकुमार चेपाङको ज्यान लिएको छ। हामी नेपाल सरकार समक्ष गामबेसीको चेपाङ संरक्षण केन्द्र यो घटनामा छानबिन हुनुपर्छ, पीडित परिवारले राहत पाउनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हामी जोरदार माग राख्न चाहन्छौँ। हिजो मात्रै म माडीबाट फर्केको छु, त्यहाँ पनि सेनाको ज्यादतीले पीडामा परेका 10 घर परिवार चेपाङहरूलाई हिजो हामीले केही खाद्यान्न सामग्री वितरण गर्यौं। आज राजकुमार चेपाङको परिवारलाई पनि आजको कान्तिपुरमा जुन दर्दनाक खालको समाचार आएको छ, त्यसका आधारमा पनि मैले नजिकबाट त्यो पीडालाई अनुभूत गरेर यो परिवारलाई केही भने पनि राहत होस् भनेर चामल, तेल, नुन, चाउचाउ, दाल लगायतका सामग्री लिएर हामी यहाँसम्म आएका छौँ। यो स्थानीय रूपमा यहाँ क्रियाशील सामाजिक व्यक्तित्व एवं सञ्चारकर्मी गोपाल विक भाइ हामीसँगै हुनुहुन्छ। यो गाउँमा हरेक पटक धेरै खालका पीडाहरू भएका छन्। उहाँकै सूचनाको आधारमा म पटक पटक धेरै घटना, दुई तीनवटा घटनासँग यहाँ जोडिएका छौँ र सकेसम्म हामीले राहतको पनि व्यवस्था गरेका छौँ। गोपाल भाइ यो क्षेत्रमा रहेर सामाजिक रूपमा सक्रिय हुनुहुन्छ, त्यस कारणले गर्दा पनि यस्ता घटनाहरू दुःख सुख पर्दा गोपाल जस्ता सञ्चारकर्मीले समाचार प्रवाह गरेर, खबर गरेर विभिन्न किसिमका सहयोगहरू जुटाउने गर्नुभएको छ। हाम्रो टिम ठूलो छ, हामी हतारमा पनि छौँ। यस्ता दैविक प्रकोपहरू, यस्ता दुःख दर्दहरू समाजमा घटिरहन्छन्। लकडाउन भइसकेपछि पनि हामी महाभारत पर्व श्रृङ्खलाका विभिन्न दुःखमा परेका चेपाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्नको निम्ति दर्जनौं पटक जुटिरहेका छौँ। यो घरको जुन अवस्था यहाँ देखिएको छ, यो बर्खाको समय छ, न भित्ता छ न सुत्ने ठाउँ छ। यो अव्यवस्थित रूपमा एउटा छाप्रोमा यति धेरै परिवार यहाँ बसिरहनु भएको छ। देश विदेशमा बस्नुहुने सहृदय महानुभावहरू, तपाईँहरूले यो दृश्य हेरिरहनु भएको छ भने यो घरलाई अलिकति व्यवस्थित बनाएर राम्रो बनाइदिन सकियो भने पुण्य हुने थियो, कल्याण हुने थियो र उहाँहरूलाई सहज हुने थियो। भल्ट्याङ भुन्टुङ बालबालिकाहरू पनि हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ। यो घरलाई अलि राम्रो बनाइदिन पाएदेखि, व्यवस्थित बनाइदिन पाएदेखि हुने थियो भन्ने अभियानमा पनि हामी लागिरहेका छौँ। विभिन्न ठाउँमा सरसल्लाहहरू भएको छ। यो भिडियो मार्फत पनि तपाईँहरूले यो घरको जुन दर्दनाक अवस्था छ यो देख्न सक्नुहुन्छ। क्यामेरामा गोपाल विश्वकर्माका साथ केपि किरण शर्मा, पिप्ले, चितवन।